अमेरिकाको टेक्सास राज्यको दक्षिणतर्फ पर्ने कोर्पस क्रिस्टीको गल्फको छेउमा अवस्थित भएको अमेरिकाले द्वितीय विश्वयुद्ध लड्दाखेरि प्रयोग गरेको पानी जहाजलाई चाहिँ अहिले एउटा म्युजियम बनाइएको छ र द्वितीय विश्वयुद्धमा प्रयोग गरिएका हवाईजहाज, हेलिकप्टर तथा सम्पूर्ण गोली गट्ठाहरू पनि त्यसमा राखिएको छ। दर्शक पनि हेर्दै हुनुहुन्छ नि। हो, त्यो विषयवस्तु देखाउनको निम्ति म अहिले यात्रा गरिरहेको छु अमेरिकामा। टेक्सासको डालास भन्ने सहरबाट कर्पस क्रिस्टीसम्म पुग्नको निम्ति करिब कारमा 7 घन्टा जति लाग्ने गर्छ दर्शकवृन्द। त्यो 7 घन्टा तय गर्नलाई मैले अझै केही समय छ। बाटामा यस्ता खालका ट्रकहरू फेला पर्छन्, धेरै खाले फरक फरक गाडीहरू यताउति सबै हेर्दै हेर्दै म अगाडि बढिरहेको छु। अमेरिकामा यात्रा जारी छ र अहिले म चाहिँ डालासबाट कर्पस क्रिस्टी भन्ने ठाउँ जाँदैछु टेक्सास राज्यको। र बाटामा पर्ने मकै खेतीलाई यहाँहरूलाई मैले देखाउँदैछु। हेर्नुहोस् त यहाँ मकै खेती कसरी गरिएको छ, वारपारै देखाइरहेको छु है। वैज्ञानिक किसिमले मकै खेती गरिएको छ। यो मकै खेतीमा चाहिँ सबै बोटहरू एकै खालका छन् र एकै खालका मकैका घोगाहरू दुईटा छन् भने तिनटा छन् भने सबमा लागिरहेको छ र यो वैज्ञानिक किसिमले गरिरहेको छ दर्शकवृन्द। यही विषयवस्तुलाई मैले एकदमै नजिकबाट देखाउँदैछु। ल हेर्नुहोस्, नजिकबाट देखाउँदाखेरि हेर्नुहोस् त यो मकै क्या गजब छ। वारपारै आँखालाई नभ्याउनेसम्म चाहिँ मकै खेती गरिएको छ। अनि यो खेती भन्दा यतापट्टि चाहिँ हाइवे छ, हेर्नुहोस्। यो हाइवे हुँदै हुँदै म चाहिँ जाँदैछु कर्पस क्रिस्टीतिर। यो ग्यास स्टेसनमा रुकेको छु। यसरी वैज्ञानिक किसिमले खेती गर्दाखेरि चाहिँ हरेक किसानहरूको जिन्दगी समुन्नत हुँदो रहेछ। यस्तो खालको प्रविधि चाहिँ नेपालमा पनि पुर्याउनु पर्छ भन्ने जस्तो लागिरहेछ। अमेरिकाको टेक्सास राज्यको दक्षिणी भूभागतर्फ पर्ने एउटा सानो र महत्त्वपूर्ण सहर कोर्पस क्रिस्टी भन्ने ठाउँमा म आइपुगेको छु र यो कर्पस क्रिस्टी छेउमा चाहिँ यसरी यो गल्फ अफ मेक्सिको वा समुद्रको पानी यहाँ आइपुगेको हुन्छ र यहाँ संसारभरिका मान्छेहरू कर्पस क्रिस्टी हेर्नको निम्ति र यो पानीसँग मनोरम गर्नको निम्ति आउँछन् भने यो अहिले देखाउँदैछु नि, अमेरिकाले द्वितीय विश्वयुद्धमा प्रयोग गरेको ठुलो पानी जहाज हेर्नुहोस्, जहाँ चाहिँ लडाकु विमानहरू राख्ने गरिन्थ्यो, त्यहाँबाट युद्ध गरिन्थ्यो द्वितीय विश्वयुद्धमा, त्यो ल्याएर यहाँ चाहिँ म्युजियम बनाइसकेको छ र त्यो म्युजियम यहाँहरूलाई मैले यसपालि देखाउनेवाला छु। त्यो देखाउँदै गर्दा वरिपरिको दृश्य हेर्नुहोस् कस्तो राम्रो छ। अनि पुलहरूको विषयमा पनि कुरो गर्छु। हेर्नुहोस्, आकाशे पुलहरू छन् तर थरी थरी खालका पुलहरू छन् भने अब यो युद्धको निम्ति द्वितीय विश्वयुद्धमा अमेरिकाले प्रयोग गरेको विषयवस्तुहरू जे जे थियो त्यो चाहिँ यहाँ ल्याएर राखेको छ यो म्युजियममा। त्यो पानी जहाज, ठुलो पानी जहाज त्यहाँ राखेको छ। त्यो भित्र पनि म जाने प्रयास गर्छु। कति टिकट लाग्दो रहेछ, कसरी जानु पर्दो रहेछ, कुन बेलामा जानु पर्दो रहेछ भन्ने कुरा चाहिँ म यहाँहरूलाई उल्लेख गर्नेछु। अब यो देख्दै हुनुहुन्छ नि, यो चाहिँ त्यो पानी जहाजलाई यो किनारमा अड्याउनको निम्ति यस्तो साङ्लो लगाएर बाँधेर यस्तो चाहिँ फलामे किल्लामा राख्ने गरिन्थ्यो, त्यो समेत यहीँ राखिएको छ भने अब यसलाई चाहिँ नेभी यार्ड नोर्फोर्क भनेर भनिराखेको छ भने दर्शकवृन्द, अब त्यो द्वितीय विश्वयुद्धमा युद्ध लड्दाखेरि हैन जुन बमहरू बनाइएको थियो, बम विस्फोट गरिन्थ्यो नि, त्यो बम विस्फोट गर्ने यहाँ यस्तो खालको विषयवस्तु यहाँ सबैका निम्ति राखिएको छ भने अब त्यही द्वितीय विश्वयुद्धमा चाहिँ यहाँ हेर्नुहोस्, यो तोर्पेडो भनेर राखिएको छ। अब यो द्वितीय विश्वयुद्धमा प्रयोग गरेको विषयवस्तु थियो भने उता देख्दै हुनुहुन्छ नि, गोला बारुद गर्ने, बम बारुद गर्ने विषयवस्तु यहाँ राखिएको छ। र यो जुन म्युजियम छ नि त्यसलाई चाहिँ USS Lexington museum on the bay भनेर भनिएको छ। अब यो हेर्नुहोस् त कस्तो गजबको छ, छोएर हेर्नु पर्यो कस्तो रहेछ। ए हे, द्वितीय विश्वयुद्धमा प्रयोग गरेको। ल हेर्नुहोस्, यस्तो खालको कन्स्ट्रक्सन भएको यो बम बारुद गर्ने एउटा मेसिन छ। यतापट्टि पनि एउटा मेसिन राखिएको छ भने दर्शकवृन्द, यो चाहिँ गजबकै विषयवस्तु मैले देखिराखेको छु। अब यहाँ हेर्नुहोस्, त्यतिखेर चाहिँ प्रयोग गरिएको हवाईजहाज पनि, यो फाइटर पनि, फाइटर विमान पनि यहाँ राखिएको छ। हेर्नुहोस्, त्यसरी तुङरुङ्ग पारेर राखिएको छ भने यसलाई के भनिएको छ रहेछ भन्नुहुन्छ भने A4B sky हावक भनेर यसको नाम राखिएको रहेछ। यो बोर्डमा त्यो कुरो जनाइराखिएको छ। हेर्नुहोस्, यो बोर्डले त्यो चिज देखाइराखेको छ। ल हेर्नुहोस्, यही विषयवस्तुलाई मैले चाहिँ आज तपाईहरूका समक्ष ल्याउँदैछु। त्यतिखेर युद्ध लड्दाखेरि प्रयोग गरिएको यो सानो हवाईजहाजलाई पनि यहाँ राखिएको छ भने हेर्नु त, यहाँ त्यस्ता हवाईजहाजका पखेटाहरू ट्याक्क यहाँ व्यवस्थित गरेर राखेको छ। ल तपाईलाई USS Lexington museum on the बिचमा हार्दिक स्वागत गर्दछु।
USS Lexington museum on the bay भनेर लेखिएको छ। द्वितीय विश्वयुद्धको सम्पूर्ण चिजहरू राखेर यहाँ बनाइएको म्युजियमतर्फ म जाँदैछु। हेर्नुहोस्, यो म गइरहेको बाटो चाहिँ बे मुनिको पानी छ, यसभित्र यो मुनि पानी छ र त्यही पानीको बाटो भएर गइरहेको छु। यी यस्तो सानो गाडीहरू ओहोर दोहोर गर्छ, दर्शकवृन्दहरूलाई लैजाने र ल्याउने कामहरू गर्छ। अब त्यो भित्र म प्रवेश गर्नुभन्दा अगाडिको विषयवस्तु पनि गरिसकेपछिको पनि र त्यस पछाडिको कुरो पनि मैले यहाँहरूलाई पस्कँदैछु।
आज आकाश धुम्मिएको छ, त्यसैले सूर्यको प्रकाश त अहिले देखिएको छैन। अनि उता देख्दै हुनुहुन्छ नि, त्यो एउटा ठुलो विषयवस्तुलाई चाहिँ ढकेलेर त्यसले भित्रपट्टि लग्दैछ। त्यो चाहिँ सरसामान बोक्ने विषयवस्तु हो। अब सरसामान यो समुद्रको पारीबाट वारीसम्म ल्याउने काम त्यसले गर्दछ। अब यो म्युजियमको अर्थात् पानी जहाजभित्र भएको म्युजियमको भित्र प्रवेश गर्ने द्वार भने यस्तो छ। अब यहाँ टिकट नकाटिकन जान पाइँदैन। यहाँ दर्शकवृन्दहरू पनि आउँदैछन् यात्राको निम्ति। अनि म चाहिँ टिकट काट्नेतिर गइरहेको छु। अब यो टिकट लिने ठाउँ चाहिँ यस्तो रहेछ दर्शकवृन्द। टिकट लिइसकेपछि फेरि मैले यहाँहरूसँग कुरो गर्नेछु। अब यहाँ चाहिँ धेरै विषयवस्तुहरू छन्, गतिला गतिला विषयवस्तुहरू छन्। अब यो युद्धमा लडिएको यी बन्दुकहरू हेर्नुहोस् न, थरी थरीका तोपहरू बन्दुकहरू चाहिँ यहाँ प्रदर्शन गरेर राखिएको छ। अब म युद्ध सम्बन्धी कुरो त थाहा पाउँदिनँ, त्यसैले अब यो के के हो थाहा छैन, तर यो गोली हो भन्ने कुरा चाहिँ थाहा छ त्यतिखेर प्रयोग गरेको भने। अब हेर्नुहोस् त, यो युद्धमा लडेका मान्छेहरू कस्ता थिए भनेर यहाँ यसरी राखिएको छ। यो सबै जुत्ता लगाएको, चिया खाएको विषयवस्तुहरू पनि यहाँ समावेश गरिएको छ। अझ गजबको कुरो के छ भन्दाखेरि यो एउटा हेर्नुहोस् न जहाज, William E Hull medal of honour. अब यो जहाज छ नि, यो जहाज पनि त्यतिखेर प्रयोग गरिएको थियो। त्यसको पखेटा यहाँ छ हेर्नुहोस्, प्रयोग गरिएको थियो भने त्यतिखेरको युद्धको बेलामा प्रयोग गरिएको हवाई जहाजहरू पनि यहाँ राखेको छ। यो ठुलो छ, भयङ्कर छ, जसलाई मैले बिस्तारै देखाउने छु। तारावा टु टोकियो भनेर भनेको छ। जापानसँग युद्ध लड्दाखेरिका व्यक्तिहरूको नाम, मेडल सेडल यहाँ राखिएको रहेछ। इन्ट्रान्स टु फ्लाइट डेक भनेर भन्दैछ। यो फ्लाइट डेक कस्तो रहेछ अब त यतातिर हेर्नु, यहाँ पहिले पाइलटहरू कहाँनिर बस्थे, सानो यो ढोका छ, यो ढोकाबाट भित्र पसिसकेपछि यो पाइलटको एरिया रहेछ। हेर्नुहोस् यो युद्धपोतको। अब यो अप्पर डेक भनेको चाहिँ यस्तो छ, सिँढी छ फलामे। हेर्नुहोस् यो फलामे सिँढीमा म चढ्दैछु है त। चढेर त्यतिखेरका पाइलटहरू कसरी कसरी कहाँ कहाँ बसेर यो पानी जहाजलाई व्यवस्थापन गर्दा रहेछन् भन्ने कुरो देखाउन खोज्दैछु। अब यो सिँढी सिँढी छ है, म सँगसँगै अरू पनि हिँड्दैछन्। सिँढी सिँढी छ, हेर्दै गर्नु होला। लडिएला भन्ने त्राई छ। यो सिँढी फेरि चढ्दैछु, अझै माथि माथि जाँदैछु। फेरि यो म्युजियम त गजबै म्युजियम रहेछ नि त। फेरि कति ठुलो। ल अब ल यस्तो खालको रहेछ। ओके सिँढी सिँढी जाँदैछु है माथि। यो म्युजियमको पहिले पाइलट बस्ने ठाउँ तिर लाग्दैछु। यता नजा भनेको छ, हेलिकप्टर रुम अरे, हेलिकप्टर रुम रहेछ। ए कन्टिन्यू टु ब्रिज भन्दैछ, हेर्नुहोस्। ल कन्टिन्यू टु ब्रिज। अब यसको गजबको कुरा के छ भन्नुहुन्छ भने हेर्नुहोस् न, यो सबै देख्दै हुनुहुन्छ नि, यो सबै यसको स्थल हो, ठाउँ हो। माथि छानामा यसरी प्लेनहरू, फाइटर विमानहरू ल्याएर टक्क यहाँ ल्यान्ड गर्ने र यसरी ठाउँबाट युद्ध गर्ने काम गर्दथे। त्यही विषयवस्तुलाई चाहिँ यो पानी जहाजको माथिबाट मैले देखाउँदैछु। अझै अब यो ठुलो पानी जहाजलाई जुन म्युजियम बनाएको छ नि, त्यसको टुप्पो देखाउँदैछु है त। यो पाइलटहरू बस्ने ठाउँ हो, त्यहाँ फेरि जान खोज्दैछु। पाइलटहरू बसेर गर्ने थियो भने त्यतिखेर द्वितीय विश्वयुद्ध योमा प्रयोग गरिएको हेर्नुहोस्, तमाम विषयवस्तु यहाँ राखिएको छ। प्लेनहरू कस्ता थिए, हेलिकप्टरहरू कस्ता थिए, हेर्नुहोस् त। द्वितीय विश्वयुद्धको झल्काउने खालको विषयवस्तु यहाँ राखिएको छ। कति ससाना प्लेनहरू पनि युद्ध गर्नको निम्ति प्रयोग गरिएको रहेछ। फाइटर विमान, डबल इन्जिनवाला फाइटर विमान हेर्नुहोस् है। हावा प्रचण्ड रूपमा चलिरहेको छ। हेर्नुहोस्, हेर्ने मान्छेहरूको त अब बिस्तारै लर्को लाग्ने कुराहरूलाई मैले देखाउँदैछु। द्वितीय विश्वयुद्ध लड्दाको क्यालिबर गन हो यो, हेर्नुहोस् दर्शकवृन्द। यो क्यालिबर गन चाहिँ फलामले बनेको एउटा सानो घरभित्र त्यो दुईटा भित्रैबाट चाहिँ धेरै टाढासम्म फायर गर्ने खालको क्यालिबर गन राखिएको रहेछ। घर जस्तो भित्र म प्रवेश गर्ने प्रयास गर्दैछु। त्यो भित्रबाट कसरी कसरी बन्दुक चलाइँदो रहेछ, कस्ता कस्ता बन्दुकहरू रहेछन्, उपकरण कस्तो जडान गरेर रहेछ भनेर यो साँघुरो ठाउँबाट म प्रवेश गरिरहेको छु, हेर्दै गर्नु होला है त।
यसरी छिरिसकेपछि त्यतिखेर युद्ध गरेको यो डबल डेक देख्दै हुनुहुन्छ। यो गनको स्पेस यतापट्टि एउटा छ, अर्कोपट्टि एउटा छ। त्यतिखेर प्रयोग गरिने हेर्नुहोस् गोली यस्तो खालको हुँदो रहेछ र परैबाट मार हान्दो रहेछ क्या। यहाँ यस्तो खालको छ हेर्नुहोस्, घर जस्तो फलामै फलामले बनेको छ। अब यहाँ यसका विषयमा जानकारी दिँदैछ यो टेलिभिजनले, मजाले जानकारी दिँदैछ।
अहिले म यो म्युजियमको थाप्लोमा छु र यो देख्दै गर्नुभएको तमाम जहाजहरू, हेलिकप्टरहरू, मेसिनहरू यी सबै चाहिँ अमेरिकाले द्वितीय विश्वयुद्धमा प्रयोग गरेका मध्येकै छन्। अब 1939देखि 1945सम्म 6 वर्ष अनवरत रूपमा युद्ध लडेका बेलायत, रुस, अमेरिका, चीन, फ्रान्स, जर्मनी, इटाली, जापान, हङ्गेरी जस्ता मुलुकहरू त्यसमा संलग्न थिए र संलग्न भइसकेपछि के भयो त भन्नुहुन्छ भने अमेरिकाले जापानको हिरोसिमा र नागासाकीमा बम विस्फोट गर्नाले त्यो सहर ध्वस्त भएको थियो भने यो विश्वयुद्धमा चाहिँ
7 करोडदेखि 8.5 करोड मानिसहरू द्वितीय विश्वयुद्धमा मारिएका भन्ने कुरोको तथ्याङ्क छ भने जर्मनीले चाहिँ 60 लाख जिविसहरूलाई चाहिँ यही द्वितीय विश्वयुद्धकै बेलामा मारेको थियो। तिनै कुराहरूलाई खामेर यो चाहिँ म्युजियम स्थापित भएको छ।
F-14 Tomcat नामको फाइटर विमान यहाँ छ। यसको डबल इन्जिन छ, हेर्नुहोस्। यस्तो डबल इन्जिन भएको फाइटर विमान पनि द्वितीय विश्वयुद्धमा प्रयोग गरिएको थियो भने अब त्यहाँ हेर्नुहोस्, ब्लू एन्जल्स भनेर भनेको छ। ब्लू एन्जल्स भनेको फाइटर विमान पनि प्रयोग गरिएको थियो। यो बिचको तल्लाको स्वरूप हो र यसमा चाहिँ त्यही विषयवस्तुहरू नै राखिएका छन्, फरक फरक खालका। हेर्नुहोस् यहाँ यस्तो यस्तो पनि थियो। ल हेर्नुहोस्, उड्ने त्यो भने यस्तो पनि थियो यी कार, त्यतिखेरको जिप। हेर्नुहोस् यहाँ त्यतिखेर युद्धमा प्रयोग गरिएको जिप पनि थियो। युएस नेभी सोर पेट्रोल, हेर्नुहोस् नेभी पेट्रोलहरू चाहिँ यसमा बस्थे भने। अब भिजुअल कम्युनिकेसन हेर्नुहोस्, भिजुअल भनेको चाहिँ हेरेर, यस्तो दूरबिनहरूले हेरेर कम्युनिकेसन अर्थात् सञ्चार गर्ने गर्दथे त्यतिखेर। यस्तो ठुल्ठुलो दूरबिनहरू प्रयोग गरिएको थियो, जसलाई यहाँ भिजुअल कम्युनिकेसन भनेर ट्याक्क राखिएको छ। त्यतिखेर द्वितीय विश्वयुद्धमा प्रयोग गरिएको यो पानी जहाजमा को को थिए त भन्दाखेरि यो पानी जहाजभित्र यस्ता व्यक्तिहरू थिए। स्टिभ बान्टा भन्ने मान्छे एक्जिक्युटिभ डिरेक्टर रहेछन्, हेर्नुहोस्। अनि यहाँ देख्दै हुनुहुन्छ नि, यहाँ थुप्रै थुप्रै मान्छेहरूको त्यतिखेर युद्धमा लड्ने मान्छेहरू, युद्धमा चाहिँ यो पानी जहाजमा सहयोग गर्ने मान्छेहरूको फोटो यहाँ राखिएको छ। सिनियर स्टाफ भनेर यहाँ छुट्टै किसिमले राखिएको छ, हेर्नुहोस् त सिनियर स्टाफ को को रहेछन्। सबैभन्दा तल्लो तल्लामा आइपुगेको छु यो पानी जहाजको। अनि यहाँ चाहिँ त्यतिखेर प्रयोग गरिएका, युद्धमा प्रयोग गरिएका प्लेनहरूको सबैको स्याम्पल यहाँ ठ्याक्क राखेको रहेछ। दर्शकवृन्द हेर्नुहोस्, स्याम्पल राखेको रहेछ। त्यही कुरा हेर्नको निम्ति यहाँ मान्छे टन्नै आइराखेका छन्। यो सबै स्याम्पल राखेको छ। यति विघ्न प्लेनहरू चाहिँ द्वितीय विश्वयुद्धमा प्रयोग गरिएका रहेछन्, जसलाई संरक्षण गरेर यहाँ राखिएको छ भने अगाडि म बढ्दैछु। हेर्नु कोच्याप्रो छ, अगाडि बढ्दैछु। धेरै कुराहरू यसभित्र छ, हेर्नुहोस् न, वरिपरि देखाउँदैछु के के छ भन्ने कुरो। त्यतिखेर चाहिँ यस्तो तरबारहरू पनि प्रयोग गरेको रहेछ। ल हेर्नु, तरबार देख्दै हुनुहुन्छ नि, चप्पलहरू कस्ता रहेछन् हेर्नुहोस्, प्रयोग गरिएका चप्पलहरू। धेरै कुरा छ यहाँ हेर्नुहोस्।
The Japanese pilots select their targets, the vulnerable flight decks of the escort carriers.
त्यसरी युद्ध लडिएको थियो भनेर यहाँ चाहिँ ठ्याक्कसित देखाउँदैछ।
Escort carriers became the target of choice due to the fact that they had a thin wooden flight deck that could be penetrated.
त्यतिखेरका क्रू मेम्बरहरू कस्तामा सुत्छ भन्ने कुरा हो। हेर्नु, यस्तो तीन तले रहेछ सुत्ने ठाउँ भने यस्तो खालको दराज रहेछ त्यतिखेर उसको निम्ति। बेडहरू हेर्नुहोस्, अहिले समेत बेडलाई सुरक्षित गरेर राखिएको छ।
बाटो भएर यो सबैभन्दा तल्लो तलामा म्युजियम बनाएको छ। हेर्नुहोस्, यी सबै ढोकाहरू, स्पेसहरू युद्धको निम्ति प्रयोग गरिएको थियो। हेर्नुहोस्, यहाँ लामो समय लाग्छ, 45 मिनट लाग्छ यो तल मात्रै हेर्नको निम्ति भनेर भनिएको छ। त्यही हेर्ने क्रममा म अगाडि बढिरहेको छु।
The machine shop on board Lexington.
अब यो पानी जहाजको सबैभन्दा मुनिको तलातिर लाग्दैछु दर्शकवृन्द। यस्तो खालको सिँढी छ है, एकदम विचार पुर्याएर नगएदेखि एक घराप घुरुप हुने सम्भावना छ। अब मुनिको तलाबाट के के देखिँदो रहेछ, के के व्यवस्थित गरेर राखेको रहेछ हाम्रा निम्ति हेर्नको निम्ति भनेर त्यतिखेर यस्ता बिजुलीका मिटरहरू रहेछन्। हेर्नुहोस्, अब टुर रुट भन्दैछ, यतापट्टि जानुपर्ने खालको स्थिति रहेछ। यता जाँदैछु, do not enter भनेको छ। यहाँ त्यतिखेर प्रयोग गरेका विषयवस्तुहरू देखाइराखेको रहेछ। अब त्यतिखेरको मेसिनरीहरू हेर्नुहोस्, यहाँ कस्ता कस्ता मेसिनहरू थिए, कस्ता कस्ता व्यक्तिले प्रयोग गर्थे भन्ने कुरा यहाँ देखाइएको छ। त्यतिखेरको भान्साघर हो यो। भान्साघरको नमुना राखिएको छ। यो किचन त्यस्तो खालको थियो। यहाँ आएर चाहिँ अनि क्रु मेम्बरहरूले खाने गर्थे, त्यो नमुना राखिएको छ। ल हेर्नुहोस्, यो रियल छैन तर पनि नमुना के के खाना खान्थे भन्ने कुरा राखिएको छ भने यो स्टोर रुम बनाइएको छ। यी आलु जस्तो देखाइएको छ त्यहाँ, हेर्नुहोस् त, राखिएको छ बन्दाकोपी जस्तो थुप्रै यस्तो छ। त्यतिखेर डेन्टिस्ट सेवाहरू कसरी गरिन्थ्यो, के के थियो इन्स्ट्रुमेन्टहरू भनेर यहाँ देखाइएको छ भने अब यतातिर हेर्नुहोस् न, यो कुकर, यस्ता खालका कुकरहरू प्रयोग गरिएको रहेछ त्यतिखेर। यो चिया सियाको भाँडा होला यो। अनि यहाँ चाहिँ क्रू मेम्बरहरू बसेर खाने ठाउँ
Place in American history.
गरिएको रहेछ।
While field kitchens have traditionally served our troops, today's soldiers often rely on prepackaged meals.
त्यतिखेर चलाइएका हेर्नुहोस् त प्लेटहरू।
I served in the Marine Corps in the 1960s, and back
History of naval mine warfare अरे। त्यतिखेरको टेलिभिजन हेर्ने रुम रहेछ यो, हेर्नुहोस् यहाँ रुम रहेछ। यसमा सेवा गर्ने कस्ता कस्ता मान्छे थिए हेर्नुहोस् त। त्यतिखेर प्रयोग गरिएका ससाना बन्दुकहरू हेर्नुहोस्। यी के को दाराबाट बनाइएको छ, बन्चरो पनि छ यहाँ हेर्नुहोस् न, बन्चरोहरू, छुरीहरू। यहाँबाट गोला बारुद फ्याँक्ने खालको विषयवस्तु रहेछ। ल हेर्नुहोस्, अचम्म अचम्मको विषयवस्तु रहेछ है। तल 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 आइपुग्दैछु। ल यहाँबाट चाहिँ त्यस्तो ह्यान्डलहरू रहेछ अपरेट गर्ने खालको। यो ह्यान्डल रहेछ, यो अपरेट गर्ने खालको। इन्जिनहरू रहेछ, ठुल्ठुला पाइपहरू हेर्नुहोस् त, यी यत्रो ठुलो भयङ्कर इन्जिनले काम गरेको रहेछ नि त। त्यतिखेरको डाक्टरको अफिसहरू यहाँ रहेछ, अस्पताल सेक्सन चाहिँ यहाँ रहेछ। यी यसरी जाँच गरिन्थ्यो भनेर यहाँ राखिएको छ। ल हेर्नुहोस्, कसैलाई क्रोनिकल डिजिज लाग्यो, सरुवा रोग भयो भने यसरी आइसोलेसन रुम बनाएको रहेछ। त्यतिखेर हेर्नुहोस् त, यस्तो आइसोलेसन रुममा राख्ने गरेको रहेछ भने कसैलाई बेडमा जानु पर्यो भने चाहिँ अस्पतालको बेडमा यस्तो खालको बेड रहेछ कि, दुई डेक भएको बेड।